Hello everyone, Tribhuvan University Teaching हस्पिटलले लिने स्टाफ नर्स एक्जामको 50वटा क्वेसन मैले अगाडिको भिडियोमा एक्सप्लेन गरेको थिएँ र त्यही सेटको रिमेनिङ 50वटा क्वेसन मैले यो भिडियोमा एक्सप्लेन गर्न जाँदैछु विथ एन्सर। मैले अगाडि नै भनिसकेको थिएँ यो मेमोरी बेस्ड क्वेसन हो, because teaching हस्पिटलले कुनै पनि स्टाफ नर्सको एक्जाम क्वेसन पेपर बाहिर ल्याउनु दिँदैन। सो क्वेसन नम्बर 51बाट सुरु गर्दा a woman in labour has cervical dilatation 1 centimeter, it means her cervical effacement is भनेर क्वेसन सोधेको छ। सर्भाइकल इफेसमेन्ट भनेको थिनिङ अफ सर्भिक्स हो, जुन सर्भाइकल डाइलेट हुँदै त सर्भिक्स थिन पनि हुँदै जान्छ। सो 1 सेन्टिमिटर सर्भाइकल डाइलेट हुँदा 0 to 30% cervical effacement हुन्छ भने अप्सनमा छ 25%। So 25% is correct answer. Which structure prevent the entry of food in air pipe? Air पाइपमा food entry गर्न प्रिभेन्ट गर्ने स्ट्रक्चर भनेको एपिग्लोटिस हो, जुन इसोफ्यागसको इन्ट्रान्सभन्दा थोरै अगाडिपट्टि हुन्छ। Which forceps is used for holding soft tissue? Soft tissue hold गर्न युज हुने फर्सेप भनेको एलिज फर्सेप हो। A disorder in which client feels craving and compulsion to eat non food material is भनेर भनेको छ। यो पिका हो। पिका युजली प्रेग्नेन्ट वुमेनहरूमा देखिने डिसअर्डर हो, माइनर डिसअर्डर इन प्रेग्नेन्सीमा पर्छ। बुलिमिया नर्भोसा भनेको इटिङ डिसअर्डर नै हो, जहाँ चाहिँ फिमेलहरूले युजली आफ्नो बडी फिगर मेन्टेन गर्नको लागि बिन्ज इटिङ गरिरहेको हुन्छ, खाएर भमिट गर्ने र मेन्टेन गर्ने भन्ने। र एनोरेक्सिया नर्भोसा भनेको खाँदै नखाएर मेन्टेन गर्ने हुन्छ भने टिका डिसअर्डर भनेको त अब उता साइकोलोजिकल डिसअर्डरमा पर्ने भयो। So right answer is pica है। Koplik spot is seen is, Koplik spot देखिने भनेको मिजल्स हो। मिजल्सको अर्ली इम्पोर्टेन्ट साइन भनेको नै कप्लिक स्पोट हो। Volume of blood pumped by the ventricle in each contraction is, यसलाई हामीले स्ट्रोक भोल्युम भनेर भन्छौँ। Treatment of physiological jaundice is, यसको ट्रिटमेन्ट गर्ने भनेको फोटोथेरापी हो दिएका अप्सनहरूमध्ये। अर्को प्याथोलोजिकल जन्डिस भन्ने हुन्छ। प्याथोलोजिकल जन्डिस विदिन 24 आवरमा चाहिँ न्युबर्नमा देखिन्छ भने फिजियोलोजिकल जन्डिस भनेको 24 आवरभन्दा पछाडिपट्टि देखिन्छ। सो यसमा चाहिँ ट्रिटमेन्ट गरिने भनेको फोटोथेरापी गरेर हो। For which of the following written consent is necessary? Written consent चाहिने भनेको साइकोथेरापी गर्दा चाहिँदैन, बिहेभियरल थेरापीमा पनि चाहिँदैन र इलेक्ट्रोकार्डियोग्राम गर्दा चाहिँदैन। बट इलेक्ट्रोकन्भल्सिभ थेरापी ECT गर्दाखेरि चाहिँ यो साइकोलोजिकल ट्रिटमेन्ट हो, साइकेट्रिक पेसेन्टमा गरिन्छ ECT। So यो गर्दाखेरि चाहिँ रिटन कन्सेन्ट चाहिन्छ। Which hormone should be decrease for a patient to start with true labour? True labour सुरु हुनको लागि प्रेग्नेन्ट वुमेनमा प्रोजेस्टेरोन चाहिँ डिक्रिज हुनुपर्छ। अब अक्सिटोसिन त हामीले इन्ड्युस लेबरको लागि पनि प्रोभाइड गर्ने गर्छौँ प्रेग्नेन्ट वुमेनलाई है। How frequently catheter should be changed? 24 hour. Most common acyanotic heart disease in children भनेर सोधेको छ। यहाँ टेट्रालोजी अफ फ्यालोट भनेको छ, यो होइन है। टेट्रालोजी अफ फ्यालोट भनेको साइनोटिक हार्ट डिजिज हो। कमन साइनोटिक हार्ट डिजिज भनेर क्वेसन सोध्यो भने टेट्रालोजी अफ फ्यालोट हुन्छ, त्यसमा चारवटा कन्डिसन हुन्छ भने यहाँ असाइनोटिक हार्ट डिजिज भनेर क्वेसन सोधेको छ। सो यसको राइट एन्सर चाहिँ VSD हुन्छ। भेन्ट्रिकुलर सेप्टल डिफेक्ट भनेको असाइनोटिक हार्ट डिजिज हो, जुन मोस्ट कमन हुन्छ चिल्ड्रेनमा। The volume of lung after maximal inspiration followed by maximal expiration is, यसलाई भाइटल क्यापेसिटी भनेर भन्छौँ। All are the component of KMC kangaroo mother care except भनेर भनेको छ। केएमसीको कम्पोनेन्ट कुन होइन त भन्दा early initiation of breast feeding हो, स्किन टु स्किन कन्ट्याक्ट पनि हो, free nutritional service to mother पनि हो, but early discharge from hospital चाहिँ होइन। Nursing ethics means moral principle and values followed by nurses, यसलाई नै हामीले नर्सिङ इथिक्स भनेर भन्छौँ भने a transparent layer that focus the light coming into retina is, अब यो भनेको कर्नियाले गर्छ। First line treatment if type 2 diabetes mellitus छ भने फर्स्ट लाइन ट्रिटमेन्ट गर्ने पेसेन्टमा भनेको जहिले पनि डाइट मोडिफिकेसन र एक्सर्साइज हो। If diet modify र एक्सर्साइज गर्दाखेरि पनि पेसेन्टलाई DM देखिराख्यो भने चाहिँ नेक्स्ट फर्दर स्टेप भनेको अब वार्डमा एडमिसन गर्ने हुन्छ कि ओरल हाइपोग्लाइसेमिक एजेन्ट दिने हुन्छ कि इन्सुलिन दिने हुन्छ, त्यो पेसेन्टको कन्डिसन, सिचुएसन, सिम्टम्सहरू हेरेर हुन्छ। फर्स्टमा गरिने फर्स्ट लाइन ट्रिटमेन्ट भनेको चाहिँ डाइट मोडिफिकेसन र एक्सर्साइज नै हो। A patient received from trauma is experiencing pain in the left side of abdomen. Which organ is probably affected भनेको छ। लेफ्ट साइड अफ एब्डोमिनमा पेन भएर आएको पेसेन्टलाई चाहिँ अब प्रोभाब्ली एफेक्टेड हुने भनेको स्प्लिन नै हो। स्प्लिन लेफ्ट साइडमा नै हुन्छ एब्डोमेनमा।
Most important assessment in a client with depression is भनेर भनेको छ। डिप्रेसन हुँदाखेरि मोस्ट इम्पोर्टेन्ट एसेसमेन्ट गर्ने भनेको यहाँ इन्फ्लेटेड मुड भनेर लगाएको रहेछ, यो चाहिँ होइन है। इन्फ्लेटेड मुड भनेको त म्यानिया भएको कन्डिसनमा चाहिँ देखिन्छ है। डिप्रेसन भएको बेलामा मोस्ट इम्पोर्टेन्ट एसेस गर्ने भनेको सुसाइडल आइडिएसन नै हो। पेसेन्टको मुड एकदमै डिप्रेस हुन्छ र सुसाइडल थट्सहरू आउने भएको कारणले गर्दाखेरि सुसाइडल आइडिएसनहरू चाहिँ एसेस गर्नुपर्ने हुन्छ डिप्रेस्ड पेसेन्टलाई। So right answer is suicidal ideation here. Which chamber of heart receives oxygenated blood from lungs? यो लेफ्ट एट्रियमले हो। Why position is changed slowly in patient in immediate post operative ward भनेर भनेको छ। पोजिसन चाहिँ किन स्लोली चेन्ज गर्नुपर्छ भनेर यहाँ दुईवटा अप्सन चाहिँ दिएको छैन, यो चाहिँ बिर्सेर हो, मैले भनिसकेँ यो मेमोरी बेस्ड क्वेसन हो। यो किन चेन्ज गरिन्छ त भन्दाखेरि पेसेन्टलाई अर्थोस्ट्याटिक हाइपोटेन्सन हुने चान्सेस पनि हुन्छ। सो त्यो नहोस् भनेर बिपी स्लाइटली लो भएको हुन्छ कम्पेरिटिभली अगाडिभन्दा पोस्ट अपरेटिभ पिरियडमा। सो बिपीहरू पनि लो भएको कारणले गर्दाखेरि अर्थोस्ट्याटिक हाइपोटेन्सनहरू पनि हुन्छ भन्ने रिजनले गर्दाखेरि चाहिँ पेसेन्टलाई स्लोली पोजिसन चेन्ज गराइएको हुन्छ र अरू रिजन्सहरू पनि हुन्छ, धेरै रिजन्स हुन्छ है। What is the minimum and maximum score for GCS? Glasgow coma स्केलको minimum र म्याक्सिमम स्कोर भनेको 3 to 15 हो। Which vitamin is responsible for wound healing र कार्टिलेज फर्मेसन? यो भिटामिन सी हो। यो एकदमै इजी क्वेसन पनि आएको रहेछ। At what angle insulin is administered भनेको छ। इन्सुलिन चाहिँ अब बच्चामा अथवा थिन पेसेन्ट छ भने चाहिँ 45 डिग्रीमा एडमिनिस्टर गरिन्छ र अलिकति फ्याट पेसेन्ट छ, नर्मल एडल्ट हो र फ्याट पेसेन्ट हुनुहुन्छ भने त्यस्तो कन्डिसनमा फेरि 90 डिग्रीमा पनि इन्सुलिन एडमिनिस्टर गरिन्छ। यहाँ 90 डिग्री अप्सन छैन र 45 डिग्री अप्सन भएको कारणले right answer is 45 degree. A patient came to emergency in life threatening condition. Where do you triage the patient? Life threatening कन्डिसनमा आएको पेसेन्टलाई चाहिँ रेड एरियामा राखिन्छ। यो ट्राइजको क्याटेगोरी छ कलर कोड अनुसारको। Which blood investigation is to be monitored in client receiving oral anticoagulant? Oral anticoagulant receive गरेको पेसेन्टलाई इन्भेस्टिगेट गर्नुपर्ने भनेको पिटिआइएनआर हो। करेक्ट टेक्निक अफ स्पाइरोमेट्री, स्पाइरोमेट्रीको करेक्ट टेक्निक भनेको चाहिँ खासमा स्लो इन्सपिरेसन र फास्ट चाहिँ एक्सपिरेसन गर्नुपर्ने हुन्छ। यहाँ अप्सनमा स्लो इन्सपिरेसन र स्लो एक्सपिरेसन लेखेको छ, यो चाहिँ होइन है। स्लो इन्सपिरेसन गराउनु पर्ने र पेसेन्टलाई चाहिँ फास्ट एक्सपिरेसन गराउनु पर्ने हुन्छ। Slow inspiration and steady expiration is the right answer for this question. Which of the following is elevated in gout? गाउटमा elevated हुने भनेको युरिक एसिड हो। A patient with left side heart failure is admitted. Which feature is likely to be observed? Left side heart failure हुँदाखेरि यहाँ दिएका अप्सनमध्ये देखिने फिचर्स भनेको चाहिँ रेज्ड जेभिपी हो। जुगुलर भेनस प्रेसर चाहिँ बढिरहेको हुन्छ, इन्क्रिज भएको हुन्छ। So right answer is raised JVP. मैले यहाँ हजुरहरूलाई एउटा इम्पोर्टेन्ट इन्फर्मेसन भन्न चाहेँ। यहाँहरूले टियुको अनलाइन क्लासहरू, फिजिकल क्लास लिन चाहनुहुन्छ, पाटनको, बागमतीको र अन्य अस्पताल सङ्घ प्रदेशको स्टाफ नर्सको, नर्सिङ अफिसरको, लोकसेवाको लागि अनलाइन क्लास, फिजिकल क्लास लिन चाहनुहुन्छ भने हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। कन्ट्याक्ट डिटेल्स मैले डिस्क्रिप्सनमा राखिदिएको छु र त्यसै गरी licence exam, nursing licence exam, common entrance exam, बिएनएसको पनि क्लासहरू भइराखेको नै छ, कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र म क्लास लिँदिनँ, पिडिएफ नोट्सहरू मात्र लिन्छु भन्नुहुन्छ भने पनि त्यो फेसिलिटी अभाइलेबल छ। You can contact us. मैले कन्ट्याक्ट डिटेल्स चाहिँ डिस्क्रिप्सनमा पनि राखिदिएको छु। र मेन एम अफ कार्डियक रिहेबिलिटेसनको मेन एम भनेको चाहिँ अब खासमा कार्डियक रिहेबिलिटेसन गराउनु भनेको चाहिँ कार्डियोभास्कुलर हेल्थ इम्प्रुभ होस्, राम्रो होस् भन्ने रिजनले पनि हो। अब यहाँ चाहिँ to improve mental, physical regime, social function of client in the community, जसमा चाहिँ कार्डियोभास्कुलर हेल्थहरू पनि इम्प्रुभ गरिएको हुन्छ। नर्मल इन्ट्राअकुलर प्रेसर is, आइओपीको नर्मल भनेको 10 to 20 mmHg हो। Most important cation in intracellular fluid is, intra आइसिएफमा पाइने मोस्ट इम्पोर्टेन्ट क्याटायन भनेको पोटासियम हो। यहाँहरूले यस्तै एमसिक्युजहरू थाउजन्ड्स अफ अमाउन्टमा प्र्याक्टिस गर्न चाहनुहुन्छ, त्यो पनि फ्रीमा नै भने हाम्रो वेबसाइट gyanmark.com, gyanmark.comमा जानुहोस्, गुगलमा क्रोममा गएर सर्च गरेर त्यहाँ चाहिँ हजुरहरूले प्र्याक्टिस गर्न सक्नुहुन्छ। स्टाफ नर्सको थाउजन्ड्स अफ एमसिक्युज छ है। Full form of HELLP in HELLP syndrome is, HELLP सिन्ड्रोममा HELLP को फुल फर्म भनेको हेमोलाइसिस हुन्छ, एलिभेटेड लिभर इन्जाइम हुन्छ र प्लेटिलेट काउन्ट चाहिँ लो हुन्छ। Birth time of baby is noted. कतिखेर चाहिँ बेबीको हामीले बर्थ टाइम नोट गर्छौँ त भन्दाखेरि expulsion of baby from body of the mother, मदरबाट बेबीको body expulsion, पुरै कम्प्लिट बडी एक्सपल्सन हुने बित्तिकै हामीले त्यो टाइममा उसको बर्थ टाइम चाहिँ नोटेड गरेको हुन्छौँ है, टिपेको हुन्छौँ। मेडिकेसन इरर र डकुमेन्टेसन इररलाई चाहिँ हामीले नेग्लिजेन्स भन्छौँ। If medication इररले गर्दाखेरि पेसेन्टले हार्म गरेको छ भनेर क्वेसनमा आएको छ भने त्यसलाई माल प्र्याक्टिस भन्छ भने यहाँ जस्ट मेडिकेसन इरर मात्र भनेको छ एन्ड डकुमेन्टेसन इरर मात्र भनेको छ। So right answer is negligence. Common cause of vesicovaginal fistula is, अब दिएका अप्सनमध्ये भेसिको भजाइनल फिस्टुला गराउने कमन कज भनेको एउटा अब्स्ट्रक्टेड लेबर पनि हो। What is the leading cause of PPH? PPH postpartum हेमोरेजको leading cause भनेको युटेराइन एटोनी पनि हो। The purpose of hand washing is to remove residual flora, to maintain sterile field भनेर भनेको छ। अब स्टेराइल फिल्ड मेन्टेन गर्नको लागि चाहिँ के के गर्नुपर्छ भनेर त्यहाँ सर्टेन अप्सन थियो चारवटा, बट स्टुडेन्टले चाहिँ यहाँ बिर्सेको कारणले अब यो के अप्सन थियो है, यो क्वेसनलाई म स्किप गर्न चाहेँ। Which bacteria is most commonly associated with UTI? Urinary tract infection गराउने मोस्ट कमनली एसोसिएटेड ब्याक्टेरिया भनेको इकोलाई हो। What is the term for act of performing duties on behalf of other? अरूको बिहाफमा कसैले ड्युटी गरेको छ भने त्यस्तो कन्डिसन, त्यस्तो टर्मलाई चाहिँ हामीले डेलिगेसन भनेर भन्छौँ। डेलिगेसन भनेको आफू नभएको कन्डिसनमा अथवा अन्य कुनै कारणले आफूले गर्नुपर्ने ड्युटी अर्को कसैले ह्यान्डओभर गरिन्छ र सर्टेन टाइमको लागि ड्युटी गर्न पठाइन्छ, बट एकाउन्टेबल चाहिँ आफू नै हुनुपर्ने हुन्छ त्यो कन्डिसनमा। त्यस्तोलाई चाहिँ हामीले डेलिगेसन भनेर भन्छौँ। Which of the following should be performed by the nurse immediately after rupture of membrane? Membrane rupture भइसकेपछि इमिडिएटली हेर्नुपर्ने भनेको फिटल हार्ट साउन्ड हो। र term for thinning of cervix during labour is, अब यो सर्भिक्स थिनिङ हुने प्रोसेसलाई हामीले इफेसमेन्ट भनेर भन्छौँ। र नेक्स्ट क्वेसन पनि आएको थियो कि यति सर्भाइकल डाइलेटेसन हुँदाखेरि कति पर्सेन्ट इफेसमेन्ट हुन्छ भनेर यो क्वेसन पनि मोस्टली आइराखेको नै हुन्छ। What would be the immediate intervention in patient with COPD who is experiencing shortness of breath and breathing difficulty? अब यो केसमा सिओपिडीको केसमा यहाँ दिएका अप्सनहरूमध्ये अक्सिजन एडमिनिस्ट्रेसन नै राइट अप्सन हुन जान्छ। Why are antibiotics prescribed to patient with rheumatic fever? Rheumatic fever भएको पेसेन्टलाई एन्टिबायोटिक प्रिस्क्राइब गर्ने भनेको इन्फेक्सन प्रिभेन्सन होस् भनेर हो। A patient with abdominal pain comes to emergency, which part is palpated first? Abdominal pain भएर आएको पेसेन्टलाई जहिले पनि पाल्पेसन गर्दाखेरि सुरुमा असिम्टोमेटिक पार्टहरू जहाँ चाहिँ पेन भएको छैन एब्डोमिनको क्वाड्रेन्टहरू हुन्छ, फर्स्ट क्वाड्रेन्ट लेफ्ट राइट भनेर लोवर अप्पर भनेर क्वाड्रेन्टहरू हुन्छ। त्यो क्वाड्रेन्टमा जतातिर पेन भएको छैन त्यतातिर पाल्पेट सुरु गरेर र लास्टमा चाहिँ जहाँनिर पेन भएको छ त्यहाँ चाहिँ पाल्पेट गरिन्छ। सो सिम्टोमेटिक क्वाड्रेन्टलाई चाहिँ लास्टमा एसेस गरिन्छ है। It is the tool for providing individualized care to the patient. यसलाई यो कुन टुल हो भन्दा नर्सिङ केयर प्लान हो। At what age child recognize his body part? 15 to 18 month. A 16-year girls has never menstruated. What is this condition? Usually normally menarche start हुने भनेको 12 to 13 इयर्समा हो भने 16 इयर्ससम्म पनि मेन्स्ट्रुएटेड भएको छैन भने यसलाई डिलेड मेनार्क भनेर भन्छौँ। यहाँ प्राइमरी मेनार्क भनेर यहाँ अप्सन लगाएको रहेछ, बट यसको राइट एन्सर भनेको डिलेड मेनार्क हो। 16 इयर्ससम्म पनि मेन्स्ट्रुएटेड नभएको गर्ल्सलाई चाहिँ डिलेड मेनार्क भनेर भन्छ भने social development in school age child is influenced by, अब सोसियल डेभलपमेन्ट त फ्यामिलीबाट नै इन्फ्लुएन्स भएको हुन्छ होइन। यहाँ priority family, peer interaction, teacher सबैले नै इन्फ्लुएन्स गरिरहेको नै हुन्छ स्कुल एज चाइल्डमा पनि। अब फर्स्टमा त फ्यामिली प्रायोरिटी अनुसार हेर्दा फर्स्टमा फ्यामिलीले नै गरेको हुन्छ, नेक्स्टमा पियर इन्टरेक्सन आउँछ र टिचर्स, यसरी चाहिँ आएको हुन्छ। यहाँ राइट एन्सर चाहिँ फ्यामिली हुन्छ। Systematic approach for providing individualized patient care is, यो भनेको नर्सिङ प्रोसेस हो है। यहाँहरूलाई म फेरि पनि इम्पोर्टेन्ट इन्फर्मेसन दिन चाहे। टियु स्टाफ नर्स नर्सिङ अफिसरको क्लास लिन चाहनुहुन्छ शहीद गङ्गालालको अनि यता बागमतीको पाटन हस्पिटलको र अन्य सङ्घ प्रदेशको स्टाफ नर्स नर्सिङ अफिसरको, हेल्थ असिस्टेन्टको, एएनएमको, लोकसेवाको क्लासहरू लिन चाहनुहुन्छ भने अनलाइन क्लास, फिजिकल क्लासहरू भइरहेको छ।
हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ र पिडिएफ नोटहरू चाहिएको छ भने पनि हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। त्यसै गरी लाइसेन्स क्लास, कमन इन्ट्रान्सको, बिएनएसको क्लासहरू पनि भइराखेको छ। सो यहाँहरूले लिन इच्छुक हुनुहुन्छ भने कन्ट्याक्ट गर्न सक्नुहुन्छ र फ्रीमा नै थाउजन्ड्स अफ स्टाफ नर्सको एमसिक्युज, मल्टिपल चोइस क्वेसन्सहरू प्र्याक्टिस गर्नु मन छ यस्तै टाइपको भने गुगल क्रोममा गएर gyanmark.com, gyanmark.com भनेर सर्च गर्नुहोस्। त्यहाँ धेरैवटा एमसिक्युजहरू राखिएको छ, त्यसको कुनै पनि कस्ट लाग्दैन, हजुरहरूले गएर त्यहाँ प्र्याक्टिस गर्न सक्नुहुन्छ। र यो मेमोरी बेस्ड क्वेसन चाहिँ यति नै थियो जुन मैले आफूले भ्याएसम्मको एक्सप्लेन गरिसकेको छु।